Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti Milk Packs मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म नारायण पौडेल। दर्शकवृन्द, आज हामी मान्छे बेच्नेहरूको कथा लिएर उपस्थित भएका छौं। वैधानिक हिसाबले मान्छे बेचिन्छन् यहाँ म्यान पावर कम्पनी मार्फत। म्यान पावर कम्पनीले दूरदराजमा रहेका सोझा साझा युवालाई छलछाम र ललाई फकाई विदेश पठाउने गरेका छन्। काम एउटा भन्ने, तलब एउटा सुनाउने र सुन्दर सपनाको भारी बोकाएर विदेश पठाउने, तर काम र दाम भिन्दै हुने धेरै गुनासा छन्। नियमतः यस्तो करतुत गर्नेलाई कारबाही हुन्छ, तर व्यवहारमा जो सोझो उसैको मुखमा घोचो। म्यानपावरहरूको मिलोमतोमा सोझा साझा ठगिने गरेका छन्। विदेशी भूमिबाट आत्महत्या गर्ने सोच सुनाइरहेका छन् पीडितहरू। यो हेर्नुहोस्।
म्यानपावर कम्पनीले कतिसम्म झुटको खेती गर्छन् भन्ने दृष्टान्त बनेका छन् बर्दियाका प्रजापति भट्टराई। 4 महिना अघि उनी क्रसर उद्योगको कामदारका रूपमा साउदी अरब गएका थिए। उनलाई म्यानपावर कम्पनीले इन्डोर अर्थात् कोठाभित्र बसेर गर्ने काम गर्नुपर्ने बताएको थियो। तर साउदीमा उनलाई कोठाभित्रको काम होइन, उखरमाउलो गर्मीमा सडक निर्माणको काममा लगाइयो।
तपाईँलाई के काम भनेर पठाइएको थियो खासमा?
मलाई क्रेसर अपरेटरको हेल्पर एसी कोठाभित्रमा बटनहरू अन अफ गर्नको लागि हो, लगानी धेरै लाउँछ, लाखभन्दा बढी लाउँछ, लाखै लिनुहोस्, बरु मैले भनेको काममा पठाउनुहोस्, मलाई यो रोड कन्डिसनमा नहाल्नुहोस्, म बेल्चा खेलाउन सक्दिनँ बाहिर धुपमा होइन भनेर मैले उसमा रिक्वेस्ट गरेर मैले पासपोर्ट बुझाउँदाखेरि हुन्छ भाइ लगानी धेरै लाउँछ, हामीले भनेको काम पाउँछौँ भनेर भगाएर पठायो। अनि मलाई साइन गराउने बेला पनि बाटोमा ल्याएर साइन गराएको सर, वहीँ अफिसमा होइन, बाटोमा को मान्छे आएर साइन गराएर मलाई कसरी पठाएको त्यो पनि मैले राम्रोसँग पढ्नु नभएको हुनाले बुझ्न पाइनँ कसरी पठायो।
भट्टराईलाई साउदी अरब पठाउन दुईवटा म्यानपावर कम्पनीको हात थियो। कलङ्की स्थित ट्यालेन्ट म्यानपावर र सामाखुसी स्थित स्टर्लिङ म्यानपावर कम्पनी। तर भट्टराईलाई आफू कसरी विदेश जाँदैछु भन्ने कुराको जानकारी समेत थिएन। जीवन रक्षाको माग गर्दै हिमालय टेलिभिजनको सम्पर्कमा आएका उनले ट्यालेन्ट म्यानपावरले आफूलाई विदेश पठाएको बताए।
ए, कुन म्यानपावरले पठाएको तपाईँलाई?
मलाई ट्यालेन्ट म्यान पावरले हो सर।
ए, अनि तपाईँलाई भित्र कोठाभित्रको काम भन्यो, बाहिर लगायो?
बाहिर लगायो, बाहिर लगाएर पनि उसले रोड कन्डिसनमा होइन बेल्चा खेलाउन पर्दैन भन्थ्यो, यहाँ अलगत्र तातो अलगत्र ओछ्याएर बिछ्याउने ठाउँमा लथ्यो। अनि मैले एक दिनभन्दा गर्दिनँ, म यो काममा आएको पनि होइन, मैले त्यत्रो लगानी लगाएर यो काममा भनेर आएको नि होइन सर भनेर उसलाई मैले बार बार पटक पटक फोन गर्दा न फोन उठाउँछ न स्विच अफ गरेर मान्छे भागेको भागै छ। अब म यहाँ पीडित छु, मैले घरमा खबर गर्दाखेरि अब फोन उठाएर यस्तो यस्तो भन्छन् घरको मान्छेहरू। अब छिटोभन्दा छिटो त्यसलाई के गरेर हुन्छ सर, पत्रिका छपाएर हुन्छ कि के गरेर हुन्छ, म आउनु पर्यो सर।
हामीले ट्यालेन्ट म्यानपावरका निर्देशक व्यस्तताका कारण क्यामेरामा बोल्न नसक्ने बताएका उनले भट्टराईलाई स्टर्लिङ म्यानपावर कम्पनीले पठाएको खुलासा गरे। साथै भट्टराईलाई भनिएको भन्दा बेग्लै काम गराइएको उनले स्वीकार गरे।
होइन, पीडित पक्षको कुरा त सही हो, राम्रो हो, मैले पनि पीडित पक्षको सपोर्ट गर्छु होइन।
हजुर।
यहाँ अलिकति कुरा किन भन्दा मैले हजुरलाई पहिला नै जानकारी गराएको कि हामी कहाँबाट थिएन, उसको मान्छेलाई मैले सोधेर इन्डोरको काममा हालिदिन्छु भनेर भने उसलाई मैले 10 चोटि सोद्धा इन्डोरको काममा आउटडोर पर्दैन भनेर त्यो किसिमले त्यहाँबाट काम गऱ्यौँ होइन।
हजुर।
अनि हेल्थ चेक भनेको त्यही अफिसबाट गरेको रहेछ। जब तपाईँले फोन गर्नुभयो त्यसपछि उसले मलाई आफै फोन गरेको थियो होइन।
स्टारलिङबाट? ए स्टारलिङकोले?
उसको मेन मान्छेसँग हजुरले रोम्बा अनिसँग कुरा गर्नुभएको रहेछ होइन।
हो।
हो, त्यो रोम्बा अनिललाई त्यो तलको स्टाफले अहिलेसम्म थाहा दिएको रहन्छ होइन।
ए
त्यहाँको त्यहाँ सेकेन्ड डाइरेक्टर र म्यानेजर सेनेजर के के हो एजेन्ट सेजेन्ट तिनीहरूले उसलाई भनेको रहेछ। उसले भनिसकेपछि सिरियस रूपमा उसले लिएको छ।
खास कुरो के भन्दा अब साउदी अरबबाट मान्छे आउन अलिकति टाइम लाग्ने भएर यस्तो भएको छ, तपाईँ त्यो सम्बन्धित मान्छेलाई भनिदिनु होला होइन।
हजुर।
मैले अब त्यो मान्छेलाई राख्दै राख्दिनँ, छिटोभन्दा छिटो मान्छे झिकाइदिन्छु भनेर भनिसकेको छ मलाई।
खासमा भट्टराई ट्यालेन्ट म्यानपावरको सम्पर्कमा थिए। सो म्यानपावरले स्टर्लिङसँग मिलेर उनलाई विदेश पठाएको थियो। स्टर्लिङले ट्यालेन्ट म्यानपावरले भट्टराईलाई कामका बारे सही सूचना नदिएका कारण समस्या पैदा भएको स्पष्टीकरण दिएको छ।
त्यो त कस्तो भने मेनली फाइनलमा आउँदाखेरि त म कहाँ नै आउने हो त्यो केस होइन, किन मेरो दायित्व हुन्छ नि त्यो त। किन उहाँहरूले गल्ती गर्यो भने यो मेरो अफिसको उसबाट स्वीकृति लिएर पठाएपछि त फाइनलमा आउने त मौका नै हो होइन। तर अब उहाँहरूले चाहिँ त्यो जाने मान्छेलाई वर्करलाई चाहिँ अब त्यो ड्रिल गरेर पठाउने बेलामा अब के काम भनेर पठाउनु
सरहरूले पठाउँदाखेरि पनि त त्यो मान्छेलाई त भेट्नु पर्थ्यो होला नि त। मान्छेलाई
अब यो कस्तो भने खास त यहाँ अफिसमा बोलाएर ब्रिफिङ गरेर पठाउनु पर्ने हो। अब कसरी लगेर दिए, अब यी साथीहरूले अलिकति बेमान गरे जस्तो।
म्यानपावर कम्पनीको मिलेमतोमा सर्वसाधारण कसरी ठगिन्छन् भन्ने गतिलो उदाहरण बनेको छ यो। प्रजापति भट्टराईले स्वदेश फिर्ता गर्न पटक पटक आग्रह गरे पनि ट्यालेन्ट म्यानपावरको निर्देशक शालिग्राम अधिकारीले ढाका सार्दै आएको बताएका छन्।
मेन पावरले भन्छ त्यो मान्छे नभइकन हुन्न भन्छ, त्यो मान्छे यहाँ बस्दैन, कहिले नेपाल हिँड्छ, कहिले इन्डिया हिँड्छ, कहिले श्रीलङ्का हिँड्छ। अब त्यो बाहिर बाहिर हिँडेको मान्छेसँग कसरी कन्ट्याक्ट भएर कसरी मलाई ऊ गर्छ कम्पनीले। कम्पनीमा डाइरेक्ट मेन पावरको सम्बन्धित छ, उसले भन्छ मेन पावरमा 4 जना मान्छे लगाऊ, जसरी भिसा पठाएको थियो कामको लागि भनेर त्यसरी त्यसले पठाउनु नेपाल पनि सक्छ।
अधिकारीले भने भट्टराईलाई स्वदेश फिर्ता बोलाउने दायित्व स्टर्लिङ म्यानपावर कम्पनीको भएको बताएका छन्। मानवीय हिसाबले आफूले भट्टराई फिर्ता बोलाउन पहल गरिरहेको उनको भनाइ थियो। स्टर्लिङ म्यानपावर कम्पनीले भट्टराईलाई तत्काल स्वदेश फर्काइने दावी गरेको छ। माघ 20 गतेसम्म भट्टराईलाई स्वदेश ल्याइसक्ने उनले जनाएको छ।
अघि भनिसकेँ मैले, यो आउने कुरो यो शनिबारभित्रमा त्यो मान्छे आउँछ। मैले यो फ्लाइट डिटेल चाहिँ टिकट इस्यु भएको छ कि छैन, तुरन्तै टिकट इस्यु गरेर यहाँ मेलमा हालिदिनु कि हामीले यो मान्छेको चाहिँ यसको फ्यामिलीहरू आएर यस्तरी बसेका छन् र यसरी आउँदैछ है भनेर कुनै अब चाहिँ टिकट चाहिँ पठाइदिनु, फ्लाइट डिटेल पठाइदिनु भनेर भनिसकेको छ। सायद अब आउला।
साउदीमा बेसहारा रहेका भट्टराईले आफू आत्महत्या गर्ने अवस्थामा पुगेको भन्दै जीवन रक्षाका लागि अपील गरिरहेका छन्। खान बस्नको समस्या भएको तथा आफू बेसहारा रहेको उनको भनाइ छ।
मैले खाना कसरी खाने, कम्पनीले 4 महिना खेर केही दिएन, अनि म कसरी हात जोडेर कोसँग मागेर खाने सर। अनि लास्ट विकल्प मेरो हत्या बाहेक अरू के नै गर्छ र। मैले जिउँदो लास जस्तो भएर बाँच्नुभन्दा त्यसले एउटा मेन पावरलाई यत्रो रिक्वेस्ट मैले 90 दिनसम्म रिक्वेस्ट गर्दाखेरि उसले केही गर्न सकेन। अब लास्टमा मैले आत्महत्या बाहेक अरू के गर्न सक्छु र? न त नेपालमा फर्केर आउनै सक्छु, न मसँग एक पैसा छ, न फोन गर्ने पैसा छ, न कन्ट्याक्ट नम्बरहरू छ। मसित मलाई कस्तो तालमा राखेको थियो रोडमा ल्याएर।
भट्टराईले आफू जस्तै अन्य नेपालीलाई पनि काम झुक्क्याएर विदेश पठाउने गरिएको बताए। भट्टराई एक प्रतिनिधि पात्र हुन्। म्यानपावर कम्पनीहरू बेलगाम घोडा जस्तो बनिदिँदा सर्वसाधारण नागरिकले दुःख पाउने गरेका छन्। आफ्ना नागरिकलाई घर न घाटको स्थितिबाट
कलङ्कीमा रहेको म्यान पावरको नाम ट्यालेन्ट, सामाखुसीमा रहेको म्यान पावरको नाम स्टर्लिङ। यिनको नाम आफैमा कति सुन्दर, ट्यालेन्ट अर्थात् प्रतिभा, स्टर्लिङ अर्थात् उत्कृष्ट। नाम जस्तै यिनीहरूले ठगी गर्ने प्रतिभा र उत्कृष्टता प्रदर्शन गरेका छन्। यस्तै म्यान पावरका कारण धेरैले धेरै हिसाबले दुःख पाइरहेका छन्। थप प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी म्यान पावर कम्पनीको मनोमानीबारे छलफल गर्दैछौँ। राज्यले नागरिकलाई बेलगाम विदेश जान छुट दिएको छ र रेमिटान्समा रमाएको छ।
गरी खाने युवा विदेशमा, तर बुढा खाडा र बालबच्चा स्वदेशमा रहने स्थिति बढ्दै गएको छ। कम्तीमा पनि 19 लाख युवा वैदेशिक रोजगारमा गएका छन्, तर तिनको जीवन र भविष्य रक्षाका लागि राज्य निकम्बा जस्तै बनेको छ। यो हेर्नुहोस्।
2068 सालको जनगणना अनुसार झण्डै 19.5 लाख युवा विदेशमा छन्। विभिन्न तथ्याङ्कले प्रत्येक दिन सरदर 1500 युवा वैदेशिक रोजगारका लागि जाने गर्दछन्। वैदेशिक मुद्राको मुख्य स्रोत र अर्थतन्त्रको महत्वपूर्ण पक्ष बनेको छ वैदेशिक रोजगार। सामान्य हिसाबले भन्दा प्रत्येक 100 जनामा 7 जना नेपाली विदेशमा छन्। विदेशबाट भित्रिने रेमिट्यान्स दिन प्रतिदिन बढ्दो छ। 2063-64 सालमा 1 खर्ब बराबरको रेमिट्यान्स भित्रिएकोमा गत वर्ष 3 खर्ब 60 अर्ब पुग्यो। हुण्डीबाट समेत पठाइएको पैसा जोड्ने हो भने गत वर्ष यो 4 खर्ब 50 अर्ब पुगेको अनुमान छ। पछिल्लो तथ्याङ्क अनुसार नेपालका प्रत्येक 100 घर परिवार मध्ये 56 परिवारले यो वा त्यो हिसाबले रेमिट्यान्स पाउँछन्। यो हिसाबले हेर्दा नेपालको आधा हिस्साले प्रत्यक्ष रेमिट्यान्स पाउने गर्छन्। परिवार मार्फत समाज, समाज मार्फत बजार हुँदै समग्र मुलुकले रेमिट्यान्सको उपभोग गरेको छ। नेपाली अर्थतन्त्र र समाज वैदेशिक रोजगारका कारण चलायमान बनेको छ। तर यही वैदेशिक रोजगारभित्र अथाह पीड़ा छन्, जसको सम्बोधनका लागि राज्य निरीह जस्तै छ। च्याउसरी खुलेका म्यानपावर कम्पनीले मान्छे बेचेको शैलीमा नेपाली युवालाई विदेश पठाउने गरेका छन्। सबै कुरा ढाँटेर लक्का जवान युवालाई विदेश पठाउने गरेका छन्। वैदेशिक रोजगारमा जानका लागि नक्कली कागजात तयार गरिदिने, अर्कैको राहदानी प्रयोग गर्ने तथा काम र तलबको विवरण कामदारलाई थाहै नदिने जस्ता कैयौं करतुत म्यानपावर कम्पनीले गर्दै आएका छन्। सरकारी अधिकारीको मिलेमतोमा यस्ता गतिविधि हुने गरेका छन्। नेपालकै हवाई मैदान प्रयोग गरी नक्कली राहदानी वाहक विदेश आवत जावत गर्ने गर्दछन्। भोजपुरकी एक युवती अध्यागमन विभागका कर्मचारीबाट लुटिएको तथा प्रहरी जवानबाट बलात्कृत भएको घटना सँगसँगै अर्को रहस्योद्घाटन भयो। नक्कली राहदानी वाहकहरू कति सजिलै अन्तर्राष्ट्रिय विमानस्थलबाट आवत जावत गर्छन् भन्ने कुराको पुष्टि सीता राईले गरेकी छिन्। नक्कली राहदानी वाहकलाई कानूनी दायरामा ल्याउन भन्दा त्यही कमजोरीको चरम फाइदा उठाउन कर्मचारी लागि पर्दा रहेछन्। राज्य संयन्त्र कमजोर हुँदा अधिकांश म्यानपावर कम्पनीले मान्छे बेचेर रातारात धनी भइरहेका छन्। श्रम, सिप र आफ्नै कामका बारेमा जानकारी नलिई विदेशी युवाको हरिबिजोग हुने गरेको छ। दैनिक औसत 1.5 दर्जन युवाको विदेशी भूमिमा नारकीय मृत्यु हुने गर्दछ। तीमध्ये झण्डै 5वटा शव मात्र स्वदेश ल्याउने गरिएको सरकारी तथ्याङ्क छ। कति बिना कसुर विदेशी कारागारमा जिउन बाध्य छन्, कति घरमै नजरबन्द छन्। कतिपय महिला वर्षौंपछि रित्तो हात तर दुई जिउका साथ फर्कन विवश बनाइन्छन्। कतिले विदेशी भूमिमा मृत्यु दण्डको कालो प्रतीक्षा गरिरहेका छन्। विडम्बना, रेमिट्यान्समा रमाएको राज्यमा विदेशमा रहेका नागरिकको पेशा र जीवन सुरक्षाका लागि कसले पहल गर्ने हो अन्यल छ। पर्वत पिपलटारका डिलबहादुर विश्वकर्मा वैदेशिक रोजगारीका लागि साउदी अरब गएका डिलबहादुरको सड़क दुर्घटनामा निधन भयो। सड़क दुर्घटनामा मारिएका परिवारलाई क्षतिपूर्ति दिने प्रावधान साउदीको कानूनमा प्रष्ट छ। सबै प्रक्रिया पूरा गरी डिलबहादुर विदेशिएका थिए। त्यसैले डिलबहादुरको परिवारले स्वदेशमै पनि क्षतिपूर्ति पाउनुपर्ने हो, तर पाएको छैन।
यसले भन्थे, बाबा हजुर आउनु न कुसुमा, म लिन आउँछु मम्मीलाई ल्याएर भन्थे। अनि तिमीलाई के ल्याइदिउने बाबु भन्दा साइकल चोक ल्याइदिनुहोस् भन्थे। यसले। अनि त्यहाँदेखि बाबा आउने, अनि यही बोली ल्याउँदा यिनीसित बोलिराख्ने, दिनको 5 फेरि फोन आउँथ्यो।
श्रीमानको निधनले शोकमा डुबेकी रूपाका लागि परिवारको रेखदेख ठूलै चुनौती बनेको छ। रूपा क्षतिपूर्ति नपाउने एक्लो पात्र होइनन्, एक प्रतिनिधि पात्र मात्र हुन्। विदेशी भूमिमा आफ्ना नागरिकको जीवन रक्षाका लागि बिना कन्जुसाई पहल गर्नु राज्यको दायित्व हो। तर राज्यको दायित्व निर्वाह गर्ने इच्छा शक्ति प्रदर्शन कहिले र कोबाट हुने गम्भीर चिन्ताको विषय बनेको छ।
सबैको अभिभावक बन्नुपर्ने राज्य आफै अल्मलिएको छ। विदेशमा आफ्ना नागरिकको निधन हुन्छ, राज्यले सब ल्याउन सक्दैन। क्षतिपूर्ति भराउने र राहत दिने परको कुरा। विदेशमा नागरिक अलपत्र पर्छन्, राज्य कानमा तेल हालेर आराम गर्छ। सायद रोम जल्दा निरो बाँसुरीको धुनमा थियो। यहाँ राज्य सञ्चालकहरू त्यसै गरिरहेका छन्। थप छलफल गर्नेछौँ, तर
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। दर्शकहरू, वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउन वैदेशिक रोजगार विभागको गठन भएको छ। वैदेशिक रोजगार सम्बन्धी कारोबारलाई कडा कानूनी दायरामा ल्याइएको छ, तर पनि वैदेशिक रोजगारमा ठगी गर्नेहरूको हालीमुहाली छ। गुनासाको चाङ छ, तर सुनवाईको खडेरी छ। यो हेर्नुहोस्।
वैदेशिक रोजगारी नेपाली बेरोजगार युवाहरूका लागि आकर्षक गन्तव्य हो। वैदेशिक रोजगार विभाग कर्मचारीहरूको लागि पनि आकर्षक अड्डा मानिन्छ। त्यस्तै म्यानपावर कम्पनीहरू त मान्छे बिक्री गर्ने केन्द्र भनेर बेला बेलामा आलोचित समेत हुन्छन्। उनीहरू आफैमा मालामाल र आकर्षक हुन्छन्। यी सबै निकायलाई मालामाल बनाउने चाहिँ बेरोजगार युवाका विदेश गएर पैसा कमाउने सपनाहरू हुन्। बेरोजगारका सपनालाई जसले सक्छ त्यसैले खुलेआम बिक्री गर्छ र कमाउँछ पैसा। विदेशिन खुट्टा उचालेका सोझा युवालाई ठग्नेहरूको लाइनमा एजेन्ट, केही म्यानपावर कम्पनीहरू बदनाम छन्। त्यति मात्रै होइन, उनीहरूबाट पैसा लुट्नेहरूको लहरमा अचेल ट्राभल एजेन्सी सञ्चालकहरू पनि थपिएका छन्। विदेश जान टिकट लिन पुग्नेहरूलाई ट्राभल एजेन्सीहरूले नै ठगी गरेका उजुरी समेत वैदेशिक रोजगार विभागमा पर्ने गरेका छन्। माघ 1 गते कतार उड्न ठिक्क परेका सर्लाहीका 11 जना युवालाई त्रिभुवन विमानस्थलमा प्रहरीले पक्राउ गर्यो। 11 मध्ये 5 जना त विमानमै चढिसकेका थिए। उनीहरूको राहदानीमा श्रम कार्यालयको नक्कली स्टिकर भेटिएको थियो। ती युवाहरूलाई कतारमै बस्ने आफन्तले जनही 1 लाख लिएर भिसा पठाएका रहेछन्। भिसा पाएपछि गौशाला स्थित सुरेश टुर एन्ड ट्राभल्सलाई पुनः जनही 50,000 दिएर उनीहरूले श्रम कार्यालयका काम र टिकटको जिम्मेवारी दिएका रहेछन्। ट्राभल्स एजेन्सी सञ्चालक सुरेश कुमार महतोले नक्कली स्टिकर टाँसेर विदेश पठाउन खोजेका रहेछन्। महतोलाई हाल प्रहरीले पक्राउ गरेको छ। 11 युवाहरू भने अहिले न्यायको अपिल गर्दै वैदेशिक रोजगार विभागको चक्कर काटिरहेका छन्।
अब हाम्रो हाते भिसा थियो सर। हाते भिसा भएर हामी विदेश जान खोजेको, नेपालकै एयरपोर्टबाट हामी समातेका हौँ। अब श्रमको स्टिकर भन्छ डुप्लिकेट हो। अब त्यो त हामीलाई थाहा भएन, हामीले त्यो ट्राभल्सलाई दिएको हो गरिदिनलाई भनेर 50,000 रुपियाँ दिएको हो त्यसलाई। Suresh tours and travels.
Travels एजेन्सीबाट ठगिएका युवाहरूले टिकटका लागि खर्चेको रकम त ढिलो चाँडो फिर्ता पाउन सक्छन्, तर उनीहरूले भिसाका लागि खर्चेको 1-1 लाख डुब्ने अवस्थामा छ। विभागले ट्राभल्स एजेन्सी सञ्चालक महतोसँग 15 लाख रुपियाँ धरौटी लिएर छाडेको कर्मचारीहरूले जानकारी दिए।
को मान्छेहरूलाई पक्राउ पुर्जी जारी गऱ्यौँ। पक्राउ पुर्जी जारी गर्दा सिलसिलामा यो मान्छे तराईमा पुगिसकेको रहेछ, महोत्तरी पुगिसकेको। उहाँ महोत्तरीबाट चाहिँ प्रहरीले समातेर यहाँ लिएर आयो। यहाँ लिएर आइसकेपछि हामीले उसलाई आवश्यक अनुसन्धानपछि 15 लाख रुपियाँ धरौटी मागेर हाम्रो तर्फबाट तारेक जस्तो हो। तर त्यही केसमा फेरि नक्कली कागजातको हिसाबले महानगरीय अपराध अनुसन्धान महाशाखा चाहिँ हनुमान ढोकालाई हामीले हस्तान्तरण गरेका छौँ।
किर्ते कागजात तयार पारेको अभियोगमा महतो विरुद्ध महानगरीय प्रहरी अपराध अनुसन्धान महाशाखाले मुद्दा दर्ता गर्ने प्रक्रिया अघि बढाएको छ। वैदेशिक रोजगार विभागको उजुरी इकाइमा ठगिए भन्दै पुग्ने युवाहरूको सधैँ भिड हुन्छ। यसरी आउने उजुरीहरूमध्ये म्यानपावरले भने बमोजिम तोकिएको कम्पनी, पारिश्रमिक र काम विदेशमा नदिएको गुनासो गर्ने युवाहरू बढी छन्। नक्कली कागजात बनाएर ठगिए भन्नेहरूको पनि कमी छैन।
तीन किसिमका धेरै उजुरी आइरहेका छन्। एउटा विदेशमा गएर तोकेको काम पाइएन, तोकेको कम्पनी पनि भएन, तोकेको पारिश्रमिक पनि भएन भनेर जाने फर्कनेको सङ्ख्या तीव्र भएको छ अहिले। त्यस किसिमको आएछ। त्यसपछि अर्को चाहिँ अहिले नक्कली स्टिकर प्रयोगले चाहिँ असाध्यै टेन्सन बनाएको छ। यहाँ पीडितहरू उड्न भनेर गए होइन, बाहिर गइसकेपछि त्यो स्टिकर चाहिँ नक्कली परेको हुन्छ। हाम्रो चाहिँ श्रम पनि गरेको छैन, अब बाहिरबाट गयो, तिनीहरू पनि आइरहेका छन्।
वैदेशिक रोजगारीको क्षेत्रमा बेरोजगारलाई ठगेरै बाँच्ने गिरोह समेत क्रियाशील छ। यस्तो गिरोहको सञ्जाल दुबईदेखि नेपालसम्म फैलिएको छ। अफगानिस्तान पुर्याइदिन्छौँ भन्दै दुबईमा लगेर अलपत्र पारिएका काठमाडौँ बौद्धका एक युवाले आफ्नो पीडा यसरी पोखे।
अफगानिस्तान जान्छु भनेर गएको थिएँ होइन। अनि म्यान पावर, खासै म्यान पावरको थ्रुबाट होइन, पर्सनल एउटा एजेन्टको थ्रुबाट जान लागेको। अनि उसले अफगानिस्तानमा दुबई यहाँबाट त नेपालबाट त मिल्दैन, अब त्यही त हो नि, सबैजना सानोतिनो पैसाको आशले जाने भनेको हो होइन। अनि यहाँबाट मिल्दैन, दुबईबाट जानुपर्छ भन्ने, अब हुन्छ भनेर दुबईबाट लग्यो। अनि दुबईमा 2 महिना राखिदियो मलाई। म मात्रै होइन, कतिजना छ क्या अब त्यस्तो पीडितहरू, म मात्रै होइन कि कतिजना छ। ग्रुपै सक्रिय ग्रुपै एउटा हुन्छ नि, एकदम उयो हलचलमा आएको ग्रुपै रहेछ कि दुबईमा। जस्तो अब यहाँबाट एक दुईजना नेपालीलाई पठायो, उता पठाइदिन्छु भन्ने, अनि उताको दलालहरूले अनि उनीहरूलाई फकाइ फकाइ गरेर उताबाट नि फेरि पैसा मगाउने रह्यो।
ठगीमा पर्ने मध्ये एजेन्टको विश्वासमा पर्नेहरू पनि धेरै छन्। बेरोजगारहरूलाई बिचल्लीमा पार्नेमा सबैभन्दा बढी दोषी एजेन्ट अर्थात् दलाल पाइएका छन्।
हरूले बढी पैसा असुलिएको देखिया छ। मेन पावर व्यवसायीहरू त कमसेकम दर्तावाला छन्, दर्ता भइसकेपछि भोलि आएर तिनीहरूले लिएको रकमहरू उठाउनलाई सजिलो छ। दलालहरूको हकमा त मान्छेले पैसा हात पार्यो गयो, कहाँ खोज्न जाने? भोलि पक्राउ गर्ने कुराहरू प्रक्रिया त जाला, प्रक्रिया पनि यति टेक्निकल्ली अप्ठ्यारो छ, उनीहरूले कागज पनि गरेका हुँदैनन्, उनीहरूसँग प्रमाण पनि केही हुँदैन। त्यत्तिकै प्रमाण बिना हामीले कारवाही गर्न पनि नसक्ने। हामीले।
वैदेशिक रोजगारीले मुलुकको अर्थतन्त्र धानिएको छ, तर यही क्षेत्र अस्त व्यस्त छ। ठगहरूले बेरोजगारलाई विभिन्न उपाय अपनाउँदै ठग्ने गरेका छन्। वैदेशिक रोजगारीमा ठगदेखि मन्त्रीसम्मको चासो रहँदै आएको छ। वैदेशिक रोजगार विभागमा धेरै चासो दिएकै कारण श्रम मन्त्री सरिता गिरीलाई प्रधानमन्त्री बाबुराम भट्टराईले मन्त्रीबाट बर्खास्त गरेका थिए। म्यानपावर कम्पनीलाई स्वीकृति दिने सम्बन्धमा विवाद भएपछि श्रम मन्त्री कुमार बेलबासे राजीनामा दिन बाध्य भएका थिए। हाल श्रम मन्त्रालयको जिम्मेवारी ओष्टबहादुर बोगटीले सम्हालिरहेका छन्।
दर्शकहरू, सबै म्यान पावर कम्पनी र सञ्चालक ठग नै हुन् भन्ने होइन, तर त्यहाँ ठगीको बिगबिगी छ। त्यसैले राज्यको अर्थतन्त्रलाई गतिशील बनाउन महत्वपूर्ण भूमिका निर्वाह गरेका म्यान पावर कम्पनी आफै अबजसका भागीदार छन्। हामी ठगी गर्ने म्यान पावर कम्पनी विरुद्ध निरन्तर खबरदारी जारी राख्नेछौँ। सरोकारवाला निकायलाई जनताको कटघरामा उभ्याउने हाम्रो प्रयास जारी छ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।